सिनेमामा जीवन त छँदैछ र यसलाई व्यावसायिक बनाउनमा निर्देशकले भरपुर मेहनत गर्नुभएको।
देशसँग कनेक्सन छ यस कथामा, त्यो भएको हुनाले मलाई चाहिँ असाध्यै मन पर्यो।
एन्जिलाको भन्नुपर्दा साँच्चै आज चाहिँ म एक्टिङले उहाँ यस्तो राम्रो गरिरहेछ भनेर भइरहेको थियो। अब उसको खेल त त्यसै पनि अब प्रशंसक नै हो।
हामीले त एन्जिला मात्रै देखेको थियौँ, त्यसको क्याप्टेन मात्रै देखेको थियौँ, तर एन्जिला हुनुमा चाहिँ त्यहाँभित्रका सङ्घर्षहरू, कति पसिना बगेको रहेछ, कति आँसु बगेको रहेछ भन्ने कुरा पनि यो देखियो।
गाउँबाट आउने केही गर्छु भन्ने व्यक्तिहरूको स्टोरी चाहिँ एन्जिलाले उठाउनु भएको छ र यो उहाँको स्टोरीलाई चाहिँ चलचित्रको पर्दामा सबै दर्शक समक्ष देखाउनु हुने हाम्रो मिलन दाईलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। अनि
तर यो मुभी हेर्दाखेरि मलाई एउटा आत्मग्लानि चाहिँ के भयो भने यति सङ्घर्ष गरेर आएका खेलाडी रहेछन्, त्यसतर्फ ध्यान नदिएको मलाई अलिकति आत्मग्लानि छ हाम्रो पालामा, होइन। एज सच खेलाडीको रूपमा त अब एन्जिलाले आफूलाई प्रमाणित गरिसकेको छ, तर एक्टिङमा पनि यति राम्रो किसिमले पनि चाहिँ भूमिका निभाएको छ। अब अन्य कलाकार हो, दया याङमारको त हुने त स्वाभाविकै भयो, उहाँहरूको त कुरै छैन। र समग्रमा मैले हेर्दाखेरि अब एकदमै भावुक बनाउने फिल्म छ, अब रोइयो पनि अलिकति, होइन।
चलचित्र एकदमै राम्रो लाग्यो। किन पनि राम्रो लाग्यो भने अब यो ट्रु स्टोरी भएको कारणले गर्दा पनि, अनि त्यसपछि अब एउटा खेलाडीको पनि सङ्घर्षको कथा हामीले सिनेमा मार्फत हेर्न पाइयो, होइन। यो चलचित्र एकदमै राम्रो बनेको छ। मलाई यो फिल्म हेरिसके पश्चात चाहिँ एन्जिला त भइहाल्नु भयो, उहाँको आमालाई चाहिँ एकचोटि भेटेर, होइन, भुइँसेरो सेवारो गर्न मन छ।
एन्जिलाको भन्नुपर्दा साँच्चै आज चाहिँ म एक्टिङले उहाँ यस्तो राम्रो गरिरहेछ भनेर भइरहेको थियो। अब उसको खेल त त्यसै पनि अब प्रशंसक नै हो, होइन। एकदमै धेरै मिस गरेँ मैले चाहिँ एन्जिलालाई अनि सृजना सुब्बालाई, जसको आमाको भूमिका गर्नुभएको थियो। एकदमै मैले चाहिँ सम्झेँ जसरी उहाँले चाहिँ back and throw, back and throw गर्नुभएको छ, अनि जसरी एकदमै इमोसनल मात्र नभएर पारिवारिक कुरासँगै एन्जिला चाहिँ कसरी एन्जिला बन्यो भन्ने कुरा ल्याउनु भएको छ।
अब हामीले एपिएफ क्लबले त्यससँग सम्बन्धित सबैले चाहिँ एन्जिलालाई चिनायो। अब एन्जिलाले चाहिँ देशलाई चिनाउँछ, फुटबललाई चिनाउँछ। यो चाहिँ सबैको लागि इन्सपिरेसनल हुन्छ। यो अब अहिलेको नयाँ पिँढीको लागि राम्रो हुन्छ। यो चाहिँ ज्यादै राम्रो छ, इन्सपिरेसनल छ। यो सक्सेसको कथा हो, एकदम राम्रो छ।
होइन, सिनेमा नेपाली चलचित्रको लागि विषय पनि अलिकति नयाँ छ। एउटा जीवनसँग सम्बन्धित भएर जुन कथालाई तयार पारेको छ चलचित्र एन्जिला, यो भावनात्मक छ, मुटुमा असाध्यै ठुलो गाँठो पार्छ। बाबुआमाले आफ्ना छोराछोरीलाई कुन गतिमा कुन दिशामा अगाडि बढाउन प्रेरित गर्ने भन्ने कुरालाई एकदमै नजिकबाट सम्बोधन गरेको छ। म आफै पनि एकदमै इमोसनल भएँ, भावुक भएँ। सिनेमा पारिवारिक छ, देशसँग कनेक्सन छ यस कथामा, त्यो भएको हुनाले मलाई चाहिँ असाध्यै मन पर्यो।
अनि यो सिनेमा के अरे स्पोर्ट्ससँग अब यस्तो सिनेमा बनाउन कतिको सहज छ नेपालमा चाहिँ?
होइन, काम त अब जुनसुकै काम भए पनि गाह्रो साह्रो त परिहाल्छ, खालि त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, होइन। यसभन्दा अगाडि केही सिनेमाहरू बनेका थिए खेलसँग सम्बन्धित भएर, तर त्यसले जुन एउटा फराकिलो दायरा बनाउनु पर्ने हो त्यो दायरा बनाउन सकेन। हामीलाई के विश्वास छ भने यो सिनेमा एन्जिलाले चाहिँ त्यो फराकिलो दायरा बनाउँछ, खेलप्रेमी दर्शकहरूलाई नजिकबाट यसले सम्बोधन गर्छ। बाबुआमाले पनि आफ्नो छोराछोरीहरूलाई कुन गतिमा कुन दिशामा लैजाने भन्ने कुराको एउटा मार्गनिर्देश यो सिनेमाले दिन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हवस्, thank you, धन्यवाद।
एकदम गीतले न्याय पायो त त्योभन्दा पनि फिल्म चाहिँ एकदम उत्कृष्ट बनेको छ। साथसाथै गीतले त न्याय नै पायो, तर फिल्म चाहिँ एउटा नेपाली नारीले नेपाली समाजमा रहेर कसरी सङ्घर्ष गरेको छ र कसरी सफल भएको छ भन्ने कुरा आम नेपाली नारीहरूको लागि अथवा नेपाली जुन भाइ बहिनीहरू छन् उनीहरूको लागि एउटा प्रेरणाको स्रोत बनेको छ। यो फिल्म चाहिँ एकदम उत्कृष्ट छ, सबै त्यसमा मिक्स छ, कम्प्लिट प्याकेट छ। जस्तै हाँसो, रोदन, गाउँले जीवन, सहरिया जीवनदेखि लिएर सबै कुराहरू चाहिँ यसमा कम्प्लिट छ।
सिनेमामा जीवन त छँदैछ र यसलाई व्यावसायिक बनाउनमा निर्देशकले भरपुर मेहनत गर्नुभएको। सीमित बजेटमा यति राम्रो सिनेमा जुन बनाउनु भएको छ, यसका लागि म आज मुक्त कण्ठले प्रशंसा गर्छु। त्यसो त मैले अघि पनि भनेको थिएँ कि प्रिमियरमा बोलिएका शब्दहरूले दर्शकहरूलाई खासै प्रभाव पर्दैन अझ, किनभने प्रिमियरमा आएर उसले तारिफ गर्छ नै भन्ने हुन्थ्यो। तर यो प्रिमियरमा अघि मभन्दा अघि जतिले बोल्नुभयो या मभन्दा पछि जतिले बोल्नुहुन्छ, भरपुर रूपमा पूर्ण रूपमा विश्वास गरे हुन्छ भनेर दर्शकहरूलाई पनि अपिल गर्न चाहन्छु।
आफैमा एकदमै गाह्रो जनर बायोपिक बनाउनु, त्यो पनि एउटा यस्तो व्यक्तिको जीवनमा जसको जीवन आफैमा यति प्रेरणादायी र यति सङ्घर्षपूर्ण रहेछ र चलचित्र मार्फत देखाउँदा त्यो अझै मन छुने तरिकाले पक्का पनि आएको छ होइन। एकदमै सशक्त मिडियम हो चलचित्र र त्यसमा स्टोरी टेलिङको थ्रुबाट उहाँले आज यहाँसम्म एन्जेला सुब्बाजी पुग्नुको पछाडि के कस्ता त्यागहरू, सङ्घर्षहरूको बाटोबाट गुज्रिनु पर्यो भन्ने चिजलाई यति मजाले देखाइदिनु भएको छ र त्यो देखाउँदै गर्दाखेरि समाजका कति पाटोहरूलाई पनि छर्लङ्ग पारिदिनु भएको छ।